आजको दिन तेरो मङ्गलमय बनोस्।
ल म गएँ है फुपू।
ए एकछिन पख पख, फुपू मलाई पनि टिका लगाइदिनु न।
यसपालि चाहिँ
बिहे भइहाल्यो चाहिँ नभन्नु है फुपू।
आजभोलिको केटीहरूलाई चाहिँ खालि बेकै धुन्छ। यसपालि त मैले राम्रो डिभिजन ल्याएर पास हुनु भन्न खोजेकी त। हुन त हो पनि, अब उमेर पुगेका केटीहरूलाई अलिअलि बिहेको चस्को त पस्ने भइहाल्यो नि।
अब यो उमेरमा आएर बिहेको चस्को नपसे कहिले पस्छ त हौ फुपू?
र आजको टपिक हो सोसियल जस्टिस। र सोसियल जस्टिस भनेको सामाजिक न्याय हो र यसको मिनिङ हो समाजमा रहेका सबै प्राणीले समान न्याय पाउनु। तर यो पूर्णतया व्यवहारमा लागू भएको पाइँदैन।
कसरी र किन सर?
Good question. हामीले हाम्रो देवी देवताको मन्दिरमा बलि चढाउने प्रथा गरेका छौँ र हामीले कसको बलि चढाउँछौँ? बोका, हाँस, कुखुरा, सुँगुर इत्यादिलाई बलि चढाउने गर्छौँ, किनकि उनीहरू डिफेन्सलेस छन्, आफ्नो आत्मरक्षा गर्न सक्दैनन्। आजसम्म हामीले के मन्दिरमा बाघ र सिंहको बलि दिएका छौँ?
छैनौ।
किनकि यो प्राणीहरू आफैलाई डिफेन्ड गर्न सक्षम छन्। यदि यिनीहरूको बलि चढाउन खोज्यौँ भने यिनीहरूले हाम्रै बलि चढाइदिन्छ। यसैले समाजमा कमजोरहरूको बलि भइरहेकोले गर्दा यसलाई पूर्ण रूपले सामाजिक न्याय भन्न सकिँदैन। जुन दिन हामी सिंह र बाघलाई मन्दिरमा बलि दिन सक्छौँ, त्यो दिन मात्रै सोसियल जस्टिसको डेफिनेसन पनि बदलिन सक्ला। र आजलाई यति नै।
तिमीहरू मेरो कवितै बुझ्दैन होला। ल बुझ्छौ भने म भन्नलाई तयार छु। मेरो कविताको शीर्षक छ परबाट आयो नरे थापा। यो कविता नरे थापासँग जोडिएको छ। Hello professor.
यस।
नमस्कार।
नमस्कार।
सँगै पढेको साथी प्रोफेसर भयो।
So what?
आश्चर्य लाग्छ यार। तर यो माइगट पनि कम छैन, कवि भइसक्यो कवि। मेरो कविता सुन्ने हो?
लौ सुनौ।
ल साथी तिमीहरू पनि सुन है। कविताको भाव यस्तो छ। ऐसेलुको झ्याङ मुनि चिसो पानी, ऐसेलुको झ्याङ मुनि चिसो पानी, परबाट आयो नरे थापा। कामदाम केही छैन के को पापा। कस्तो लाग्यो?
बडो गजबको छ तेरो कविता। माइगट भन्दा भन्दै माइगटै भइसकिस्। अब कविता लेखेर ठुलो कवि हुने भइस्। तर यो भाइ बहिनीहरू चाहिँ पढ्नको लागि आएको हो, उनीहरूलाई कविता सुनाएर डिस्टर्ब नगर।
धन्यवाद।
तेरो कविता गोजीमा राख र त्यहाँ गएर बस।
ओ my God, के भनेको प्रोफेसर त्यस्तो? मेरो कविता सुनेर कलेजका साथीहरू सबै लट्ठ छन् त।
बिचराहरूलाई यस्तो कविता सुनाइस् भने यिनीहरूको मनमा भ्रान्ति हुन्छ।
भ्रान्ति? के हो यो भ्रान्ति भनेको? ओ my, सुन्दैन सुनेको शब्द भनेको त। के हो यो भ्रान्ति भनेको?
दिपा, तँलाई बाल नृत्य कस्तो लाग्यो?
राम्रो लाग्यो, तर हाम्रो संस्कृतिलाई आजकल र्याप र डिस्कोले ओझेलमा पारेको छ।
अनि छ नि दिपा, यो बालन नृत्य चाहिँ छोराछोरी नहुनेहरूको घर अनि पुराणको साङ्गेको दिन यसरी नै रातभरि नाचिन्छ।
ए हो, तर आज मलाई एकदमै रमाइलो लाग्यो।
ऊ हेर केटीहरू।
त्यो बालनमा नाच्दै गाउँदै गर्ने मेरो मामा हो नि।
यति राति सुनसान ठाउँमा को केटी आउँछ?
पक्कै यो किचकन्ने हुनैपर्छ। किचकन्ने भए त भइगयो नि यार। आज एक दिन मोज गर्ने, भोलिदेखि ऊ आफै खोज्दै खोज्दै आइहाल्छ नि यार।
अँ भने कस्तो राम्रो नाच्छ है।
ए गोजीमा छोड मलाई। ए छोड छोड मलाई, छोड।
आइया
ए के गरेको तिमीहरूले यो? छोड्देऊ।
को यो कबाहमा?
अभय दाई,
हेर दिपा, हामी यहाँ घुम्न र मोजमस्ती गर्न आएका होइनौँ। हामी त पढ्ने उद्देश्यले आएका हौँ। आज तिमीलाई केही भइदिएको भएदेखि परिवारमा के हुन्थ्यो कहिले कल्पना गरेकी छौ? घुम्नु त पर्छ, तर राति यसरी एक्लै एक्लै हो? बस, म तिमीहरूलाई पुर्याइदिन्छु।
ओए, हाम्रो शिकार कहाँ लान आँटेको?
ज्यान जोगाउनु भए भागिहाल खुरुक्क।
तिमीलाई दोष लाग्यो कि क्या हो भाउ? अन्त ल ठिक छ, हामी एउटैले काम चलाउँछौँ है।
ए साला जडा चुप, मुख सुख फुटाइदिन्छ अहिले तेरो। चुप लाएर बाटो तता।
ओ केटाहरू, भाग भने नमान्ने थोक।
बस, म पुर्याइदिन्छु।
अभय दाइ नआएको भए बर्बादै हुन्थ्यो।
त्यही भएर त मैले तिमीहरूलाई चाँडै घर आऊ भनेको। अब तिमीहरू मैले भनेको कुरै मान्दैनौ। ल हिँड, खाना खान जाउँ, फेरि भोलि बिहान चाँडै उठ्नुपर्छ कलेज जान। ल आऊ।
हुन्छ।
सबै केटीहरूको हात हेऱ्यो, सबैको गहँटा खुट्टा जस्तो। आमामामा कस्तो मजाको हो, कस्तो मजाको मजा।
ओ my God दाजु, के हेरेको यसरी?
हात हेरेको नि हो, हात कस्तो मजाको रहेछ नि हो।
तपाईँले हात पनि हेर्नुहुन्छ र?
ल तिम्रो हात हेरेर ट्याक्क तिम्रो भविष्य बताउन सकेन भने त कलेजै आउन छोडिदिन्छु। ल।
ए my God, के गर्दैछस्?
हात हेरिरह नि भविष्यवाणी।
जिन्दगीमा पहिलो पटक होला नि तैँले केटीको हात समात्न पाएको।
ल है my God दाजु, भविष्य चाहिँ नहेर्नु होला।
ल बहिनी गइहालेको। ओ my God, तैँले त धेरैपल्ट मेरो जिन्दगीमा आइसकेको केटीहरूलाई घोडा जस्तै हि हाँसेर साला भड्काइसकिस् त। हँ,
के गर्छस् त? मेरो हाँसो नै यस्तो छ। चिया खान हिँड क्यान्टिनतिर आइज।
भाले ढुङ्गाको कसम, यो माइगडले यसको बदला चुकाएन भने मेरो नाम माइगटै होइन। ओ my God, ए सागर त यहाँ पो छस्? यहाँ सुन, तेरो बहिनीलाई त्यो अभयले लाइन मारिरहेको छ। कतिजना केटीहरूलाई त्यसले बिगारिसकेको छ। तेरो बहिनीलाई पनि फसाउला नि। अलि बेलैमा होस पुर्या नि, फेरि हाम्रो जिन्दगीको पनि सवाल छ।
सागर,
स्टप। टाढा टाढाबाट उच्च शिक्षा पढ्न आएको तिमीहरूको डिसिप्लिन यस्तै हो? तिमीहरूलाई हेरेर अरू साथीहरूले के सिक्छ? Go to your classes.
के पढिरहेको धीरज दाजु? हामीलाई पनि देखाउनुहोस् न हो।
यहाँ हेर न कस्तो राम्रो फोटो रहेछ।
ए राम्रो रहेछ।
हाई,
हाई।
हाय हाय।
के हो सागर, अफिसमा फेरि पऱ्यो रे नि त।
अब उसको बहिनीलाई आँखा लगाएपछि को त्यसै त बस्छ त? अब त त्यो बुद्धको जमाना गयो नि, दियो नि एक दुई ताली यसले पनि।
यो केटाहरूको काम त खालि झगडा गर्ने मात्र हो कि क्या हो है?
त्यही त। ओ फोन आयो।
हेलो, ए हो, ल ल ल, आमाको फोन रहेछ, म चाहिँ घर जानु पर्ने भयो। हेर्न, बाउलाई अलि सन्चो थिएन, झन् साह्रो भयो रे। झाँक्री पनि फेरि संसारी पूजामा गएको छ रे। म त झाँक्री लिएर जानुपर्ने भयो। तिमीहरू पनि चिन्ता हेर्ने बेलुका मेरो घरमा आउनु, अनि झर्ना दिपालाई पनि भनिदिनु ल।
हुन्छ हुन्छ
हुन्छ हुन्छ,
ल त है त,
दाजु, बाई।
भनिदिन्छौँ।
ल ल गएँ, बाई।
लु हामी पनि भित्र जाउँ।
ल ल ल ल।
यतिकै बसिराख्ने तिमीहरू पढ्न जाने?
पढ्ने त्यो पनि माया दाजुले।
ओ my God. ल तिमीहरू पढ्ने कि नपढ्ने, हामी चाहिँ गयो है।
पूर्वै बानु, उत्तरै बानु, दक्षिणै बानु, पूर्व दक्षिणै बानु, लोरो शब्द त्यो जङ्गलमा हिजो यो बिरामीले त भूतले भेटेको रहेछ, यसलाई डङ्गिनी लागेको रहेछ, यसलाई कालो बोको चढाइन्छ, यसलाई नौसिङ्गे भाले चढाउनु पर्छ।
यो मनुवालाई के भएको पत्तो लगाउनु पर्यो। ल परमेश्वरी के भएको भनिदिनु पर्यो।
काली चढेको छ यसलाई, आकाशै भानु पातालै भानु, हे परमेश्वरी दुधको दुध पानीको पानी। हे सिने भूमि सबै मिलेर तिमी पहाडको देउता, हिमालको देउता, हिमाल पनि चढ्ने देख्ने, तिमीले पहाड पनि देख्ने, तराई पनि देख्ने, तिमीले हिमाल पनि देख्ने, समुद्रको पानी जस्तै तिमी हिँड्ने तिमी हे परमेश्वरी, तिमीले चाहिँ देखेको सबै कुरा चाहिँ हाम्रो यो बिरामीको अङ्गबाट चाहिँ छोडेर जानु पर्यो। होइन भने मैले तिमीलाई म हु गरिदिन्छु, आगोको ज्वाला मारिदिन्छु तिमीलाई म यो धरतीको चाहिँ तिमीलाई।
त्यस्तो के गोप्य कुरा भन्न आँटे सागरले?
एसएमएस गरी गरी बोलाएपछि होला नि केही न केही गोप्य कुरा। मलाई त लाग्छ पक्कै आज तँलाई दाजुले प्रपोज गर्छन्। ल अब चाहिँ त मेरो भाउजू हुने पक्का भयो। ए दाजु पनि आइहाल्नु भयो नि।
हाई।
हाई, जाउँ उतै बसेर गफ गरौँ न।
हाई,
जाउँ।
हुन्छ जाउँ। त्यस्तो के कुरा हो सागर?
कुरा? कस्तो? के कुरा?
देखिस्, म त भन्दै थिएँ नि एसएमएसको कुरा क्या, एउटा कुरा भन्नु छ भनेर एसएमएस गरेको होइन?
एसएमएस? कस्तो एसएमएस?
ल तिमीहरू झगडा गर्दै गर, ओह I mean गफ गर्दै गर, मेरो त्यहाँ एकछिन काम छ, म काम सिध्याएर आइहाल्छु नि ल।
ल हेर, तिमीले एउटा कुरा भन्नु छ भनेर एसएमएस पठाएको होइन?
एसएमएस मैले नि पठाएको, मेरै मोबाइलबाट पठाएको हो।
ए भगवान, त्यो त तिम्रो मोबाइलको नम्बरबाट पठाएको भनेर थाहा भइहाल्यो नि। तर के कुरा हो त्यो चाहिँ भन न, किन बोलाएको यहाँ, के कारणले बोलाएको?
एउटा कुरा सोध्नु थियो तर खै।
के कुरा सोध न।
तिमीले भात खायौ?
छैन, खुवाउँछौ? यही सोध्न बोलाएको?
पखाइ। साँच्ची के सोध्न बोलाएको थिएँ?
हे भगवान, मलाई के थाहा किन बोलाएको थियौ भनेर? थोरै मैले बोलाएको हो र थाहा हुन्छ?
साँच्ची तिमीले लुगा लगायौ?
छैन, नाङ्गै छु।
हेर न, एउटा कुरा भन्नु थियो, कुरा घाँटीबाटै निक्लेन। म भोलि भन्छु नि ल, प्लिज म जान्छु ल।
ओके।
हिजो सागर दाजुले मुख मात्र फोड्न नसकेका हुन्, तर तँलाई भित्री मनदेखि असाध्यै मन पराउँछन्।
भन्न नसक्नेले किन एसएमएस गरी गरी बोलाउनु नि? माया गर्छु भनेर एसएमएस गरे भइगयो नि।
त्यो एसएमएस कहाँ दाजुले पठाएका हुन् त? दाजुको मोबाइल चोरेर मैले पठाएको के?
बिचरा र पो अत्तालिएर भकभकाउँदो रहेछ त, रुन मात्र सकेन। तँलाई त नक्कली गर्छु नक्कली।
Sorry sorry I'm sorry. ओ Dipa, त्यो तेरो अभय केले भनेको छ? सबै हाँसेर रमाइलो गरिरहेछन्।
एक्लै एकान्तमा घोरिएर बसिरहेछ। कस्तो मान्छे हो त्यो?
कस्तो मान्छे हो भनेर मलाई सोधिराख्नु जरुरी छैन। जा उसैलाई गएर सोध्न, अनि 100% जवाब सही पाउँछेस्। जा गएर सोधिहाल।
हेलो अभयजी।
ए झर्ना,
किन के भयो तपाईँलाई? सपना नराम्रो देख्नुभयो कि केही हरायो? किन सधैँ यस्तो गम्भीर?
किन म त्यस्तो गम्भीर देखिन्छु र? मलाई त त्यस्तो लाग्दैन।
तपाईँलाई नलागेर भो, हामीलाई लागिसक्यो। होइन अभयजी, हाँसो जति सबै नेपालमै छोडेर आउनुभयो कि क्या हो? तपाईँ हाँस्नुभयो भने त सिक्किममा पनि पानी पर्ला जस्तो लागिसक्यो।
छाता ल्याएको छौ भने म हाँसिदिन्छु, नत्र तिमीलाई किन बिजाउनु?
ढुङ्गाको मन भएको मान्छे तपाईँ त। के तपाईँ मैले हारेको हेर्न चाहनुहुन्छ?
के भनेको झर्ना यो? मैले किन हराउने तिमीलाई?
मैले उहाँ साथीहरूलाई अभयलाई हँसाएरै छाड्छु भनेर बाजी राखेर आएकी छु। तपाईँ हाँसिदिनु भएन भने मैले हारिनँ त?
त्यस्तो हुनै सक्दैन। म कहिले पनि तिमीले हारेको हेर्नै सक्दिनँ, चाहे कलेजमा होस् चाहे तिम्रो जिन्दगीमा।
प्रत्येक जिन्दगीसँग जोडिएको हारहरूलाई हाँसोले सिँगार्नुपर्छ भन्ने मान्यता राख्छु म। जित मात्र कहाँ प्राप्त हुन्छ र जिन्दगीमा?
तिमी मलाई हँसाउन आएकी होइन, झन् गम्भीर भएर पो प्रस्तुत भयो त। हँसाउनलाई त जोक भन्नुपर्छ होइन र?
यसैलाई नै जोक सम्झेर हाँसिदिनुहोस् न त अभयजी, ताकि तपाईँको यो हाँसोको एक क्षण मेरो जीवन काट्ने आधार हुनेछ। म अर्काकी मान्छे भएर गए पनि तपाईँको यो हाँसो नितान्त मेरो हुनेछ, नितान्त मेरो।
ओ my God, तिमीहरू यहाँ पो छौ? भोलिदेखि त नयाँ साल लाग्यो, भोलिको प्रोग्राम मिलाउनु परेन, पिकनिक जानु परेन?
ओ my God दाजु, भोलिबाट त नयाँ वर्ष लाग्ने कति वर्ष पुग्छ हौ?
ओहो my God, नभन न हौ त्यसरी, उमेरको कुरा नगर, दिलको कुरा गर न, दिलको।
ल ल ल ल, ठिक छ ठिक छ।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, बरु भोलि हामी सबै मिलेर पिकनिक जानुपर्छ।
ल ल।
पोहोर साल हामी कसरी गएको थियो होइन, आमामामा त्यो डान्सको के रे के रे थियो, it's to time to disco, it's to time to disco.
ओहो।
अन्त के को उमेरको कुरा गर्नु? ल सबैले सल्लाह गरौँ, प्याकस्याक गरौँ, भोलि जानुपर्छ है।
हेर, यो बुढा त जति बेला पनि गाडीको मुनि सुतिरहेको हुन्छ, ओछ्यान पनि नचाहिने भयो। ल बुढा चिया खानुहोस्।
यहाँ एउटा पेच कस्नु थियो, खोइ रेन्चु पो कता छ हो, कता पर्यो कुन्नी।
होइन के भएको यो बुढा? रेन्चु भन्दै खुट्टा समाइरहन्छन्। छोराको बिहा गर्ने बेला भइसक्यो, रेला गर्ने बानी अझै हटेको छैन। ल लिनुहोस् चिया।
नमस्ते है मामा माइजू।
नमस्ते।
नमस्कार। अनि यी नानी चाहिँ को हुन् नि?
ऊ चाहिँ मेरो साथी दिपा, हामी सँगै पढ्छौँ। उसको घर चाहिँ नेपाल हो।
अनि आज कताबाट आयो त भान्जी? अनि बहिनी ज्वाइँलाई त सन्चै छ?
अँ, सन्चै हुनुहुन्छ।
अनि भान्जी, तिम्रो विषयमा त एकदम हल्ला सुनिरहेको छु नि, के यो साँच्चै हो त?
खै मामा, म त केही जान्दिनँ हौ।
होइन, हावा नचलिकन त पात त हल्लिँदैन नि त भान्जी।
हावा चलोस् कि पात हल्लियोस्, आफ्नो बिहेको कुरा आफै कसरी गर्दै हिँड्नु बिचरी भान्जीले। तर भान्जी केटा माग्न आथे रे भन्ने कुरा चाहिँ सुनेका हौँ हामीले पनि।
कुरा त कति आउँछ आउँछ नि माइजू।
करेसाबारीमा ढकमक्क फुल फुलेपछि भमराहरू त झुम्मिहाल्छ नि भान्जी। अनि आज के कामले आयो त भान्जी?
माइजूसँग सानो काम थियो, त्यही भएर आएको हो मामा।
त्यसो भए भित्रै गएर कुरा गरौँ न त, जाउँ भान्जी भित्र।
जाउँ न।
हस्।
ल, भित्रै गएर कुरा गर्नु कि म चाहिँ अलिकति यहीँ चिया खाँदै गाडी बनाउन थाल्छु। के गर्ने, गाडी नि बनाउनै पर्यो।
आउनुहोस् भान्जी आउनुहोस्। नानीहरू बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
हुन्छ माइजू।
हस्। आहा, कस्तो क्युट देखिएको सागर।
के सोचेकी छेस् हौ तैँले? क्युट छैन त मेरो दाजु, सिक्किमे हिरो पो हो त। अँ, त्यो फोटो छ नि, देखिस्? त्यो फोटो लास्ट इयर भानु जयन्तीमा कविता लेखेर फर्स्ट प्राइज पाउँदा खिचेको फोटो हो क्या दाजुको।
अरे सागर कविता पनि लेख्छन्?
क्युट ह्यान्डसम मात्र होइन, विद्वान पनि हुन् मेरा दाजु। भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। मोरी एक दिन तेरो मुटुमा बस्न पुग्छन् मेरा दाजु। अनि सुन्दीपा, यहाँ प्रत्येक वर्ष भानु जयन्ती भव्य रूपले मनाइन्छ। लास्ट इयरको भानु जयन्तीमा म पनि गएको थिएँ।
आजको यो विशेष कवि गोष्ठी समारोहमा प्रमुख अतिथिज्यूलाई स्वागत गरिँदैछ र अब केही समयमा हाम्रो कविता वाचन कार्यक्रम सुरु हुनेछ र म पहिलो कविता वाचन गरिदिनु हुन बहिनी रेशमालाई अनुरोध गर्छु।
मेरो शीर्षक छ तिमी। मलाई तिमी फूल झैँ फुलेको हेर्ने रहर छ, तिमी त्यहाँ गएर फुल्यौ जहाँ म नभएको सहर छ। धन्यवाद।
धन्यवाद रेशमा बहिनीलाई। अब अर्को कविता वाचन गर्नको लागि म कवि श्री माइगढजीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
हजुरहरू समक्ष मैले एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ तिमीले मलाई मैले तिमीलाई। तिमीले मलाई मैले तिमीलाई, तिमीले मलाई मैले तिमीलाई, मैले तिमीलाई तिमीले मलाई, तिमीले मलाई मैले तिमीलाई। धन्यवाद। ओ my God, मेरो कविता कस्तो छ? सोलिड छ हैन? आमामा, मेरो कविता सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद है, एकदम धन्यवाद, सोलिड छ। ल
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बडा रोमान्टिक कविता सुनाउनु भयो, सबैलाई खुसी पारिदिनु भयो। अब आजको अन्तिम कवि श्री सागर थापाजीलाई म आफ्नो कविता वाचन गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। सागर थापा।
मेरो कविताको शीर्षक छ आफैले बनाएको सहर। आफैले बनाएको सहरभित्र आफ्नै घर छैन, घर भन्नु माया थियो, मायालुकै भर छैन। चोखो माया देऊ भन्छौ, विश्वास जुठो पारी आयो, मुटुभित्र बास दिए डेरा अन्त्य सारी आयो। भागी जाउँ भनीदेखि अर्को कुनै संसार छैन, मेरो संसार तिमी थियो, तिम्रो नै भर छैन।
धन्यवाद। आजको यो कवि गोष्ठीमा निर्णायकहरूले दिएको निर्णय अनुसार सर्वोत्कृष्ट कवि हुनुभएको छ सागर थापा। आजको यो कार्यक्रममा उपस्थित हाम्रा प्रमुख अतिथिज्यूलाई सर्वोत्कृष्ट घोषित हुनुभएका कवि श्री सागर थापालाई ट्रफी तथा प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू। बधाई छ भाइ, बधाई छ, बधाई छ।
भान्जी, मैले चिया बनाएर ल्याएको छु, जाउँ बाहिरै बसेर खाउँ है।
हुन्छ, जाउँ माइजू।
ल भान्जी, चिया पिउनुहोस्।
अनि सागर दाजु चाहिँ खै त हो माइजू?
मेरो हातखुट्टा एकदमै कटकट खाइरहन्थ्यो, औषधि सकियो भनेकी थिएँ, सायद गयो होला लिनलाई।
ए माइजू, आमाले बेहुलीको घुम्टो लिन पठाउनु भएको, त्यस्तै डिजाइनको घुम्टो बनाउनु दिने अरे।
आफ्नी भान्जीलाई एउटा घुम्टो मै बनाएर ल्याइदिइहाल्छु नि। माइजूले नै बनाएर ल्याइदिने रे भनिदिनु नि आमालाई है भान्जी।
नमस्ते।
होइन, के ताल हो तिम्रो? आफ्नै बहिनीहरूलाई पनि नमस्कार गर्न थाल्यौ नि त।
ए आमा, तपाईँको दबाई।
तिमीहरू गफ गरेर बस्दै गर, म चिया बनाएर लिएर आउँछु है।
आफ्नै घर हो दाजु, अप्ठ्यारो नमानी बसे हुन्छ। छ्या, यो सागर दाजु त के साह्रो केटी जस्तो लजाएको हो। आफूलाई मनपर्ने साथी ल्याइदिएको छु, यति नजिकै भएपछि त फटाफट मनको कुरा उकाल्नु नि हो। ए, मैले दाजुको कुरो बुझेँ। म भएर बात गर्न अप्ठ्यारो भए जस्तो छ। मेरो भित्र माइजूसँग काम पनि छ। ल तपाईँहरू बात गर्दै गर्नुहोस्, म चाहिँ भित्र जान्छु। Best of luck.
कस्तो राम्रो ठाउँ रहेछ, मलाई त खुब मन पर्यो।
अनि आज अचानक कहाँबाट आयो त?
एसएमएस को कुरा सोध्न आए कि?
त्यो एसएमएस त बहिनीले पठाए कि। कुरा चाहिँ मेरो मनभित्रकै थियो। दिपा, तिमीलाई भन्नुपर्ने यो मनभित्र थुप्रै कुराहरू छन्।
अरू कुरा म केही पनि जान्दिनँ। बल्ल बल्ल मामा घर आउनु भएको छ, खुरुक्क खाना खाने अनि जाने है भान्जी।
हुन्छ माइजू।
ल चिया खाऊ।
हेलो गोपाल।
सागर।
भन त।
धीरजको बुवा बितेछन्।
के? तिमीहरू कहाँ छौ नि?
हामी धीरजको घरमा छौँ।
ल म पनि आइहालेँ।
के भो बाबु, कहाँ जानु लागेको?
धीरजको बुवा बितेछन्, म जानुपर्ने भयो।
अभय दाई, मलाई किन यो एकान्त ठाउँमा बोलाउनु भएको?
दिपा, तिमी मेरो आफ्नै बहिनी नभए पनि गाउँले बहिनी हो। मैले तिमीलाई आफ्नै बहिनी मानेको छु। यदि तिम्रो भविष्य अन्धकार देखेँ भने तिमीलाई सम्झाउनु मेरो कर्तव्य हुन्छ।
मैले कुरो बुझिनँ नि।
हुन त तिम्रो जिन्दगीको फैसला तिमीले आफै गर्ने हो, हामीले गर्ने होइन। तिमीले आफ्नो मनलाई जहाँ लगेर थन्काउँछौ त्यो नै तिम्रो खुसी हो। तर तिमीले आफ्नो मनलाई सही ठाउँमा लगेर थन्काए जस्तो मलाई लाग्दैन। सागर तिम्रो मनपर्ने साथी भइसकेको जस्तो लाग्यो मलाई, तर उसले मलाई जुन व्यवहार गर्छ त्यो व्यवहार हेर्दा ऊ तिम्रो लायकको मान्छे हो जस्तो मलाई लाग्दैन। किनकिन उसँगको सम्बन्धले कता कता तिमीले पनि दुःख पाउँछौ जस्तो लागेर कुरा बुझ्न मात्रै बोलाएको हुँ।
दाई, सागरले तपाईँसँग कस्तो बिहेभ गरिरहेको छ? यदि उसले मिसबिहेभ गरेको छ भने म सम्झाउँछु नि उसलाई।
पर्दैन दिपा, मैले मेरो सुरक्षाको लागि तिमीसँग मद्दत माग्नलाई तिमीलाई यहाँ बोलाएको होइन।
दाई, मलाई सागर एकदमै मनपर्छ। ऊदेखि म टाढा हुन सक्दिनँ। ऊ मेरो मनभित्र बसिसकेको छ। अब भन्नुहोस् म के गरौँ?
अब तिमीले नै यति भनेपछि मैले के भन्नु दिपा, जे भयो राम्रो भयो। अब मैले के सम्झिनु पर्यो भने मैले नै तिमीलाई सम्झाउन ढिलो गरेछु। यदि तिमीलाई कुनै अप्ठ्यारो र मद्दतको आवश्यकता पर्यो भने यो दाइलाई सम्झिनु। तिम्रो लागि यो दाइ सधैँ तयार छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि ओम हरि ओम हरि ओम हरि ओम।
ल हजुर, यो दियो कलश साँची राखेर मैले मेरी छोरी यहाँहरूलाई सुम्पिएँ। अब साइत हेराएर बिहे कहिले जुर्छ खबर गर्नुहोला।
भइहाल्छ नि हजुर।
हजुरहरूलाई कस्तो लाग्छ कुन्नी, तर मेरो एउटा बिन्ती छ। उहिले जस्तो जमाना रहेन। आजकलका बेहुलाहरू त गाडी चढेर ब्यान्ड बाजा बजाएर टाई सुटमा आउँछन्। तर मेरो त यो छोरी जन्मेदेखि नै एउटा इच्छा थियो, यो छोरीलाई डोली चढाएर बिदा गरौँ भन्ने। अब हजुरहरूको के छ, मिल्छ मिल्दैन?
किन नमिल्नु र हजुर? हजुरले जे चाहिँ कुरा भन्नुभयो हाम्रो संस्कार परम्परालाई जोगाउनको लागि भन्नुभयो। हामीले समाजको देखासेखी गरेर आफ्नो संस्कारहरू सबै बिर्सिसक्यौँ। तपाईँको र मेरो कुरो मिल्यो। तपाईँकी छोरीलाई पञ्चे बाजा बजाएर डोलीमा चढाएर लान्छु, अरूले जेसुकै भनुन्।
अब हाम्रो यही त हो नि चिन्हारी।
Hi guys.
Hi.
ए झर्ना, तँलाई बैना मारे रे नि हो।
ओए, किन लजाए कि? हो भने हो भन्न।
केटा त बुलेटै छ रे, हामीलाई पनि भन्न कस्तो छ?
ऐ झर्ना।
ओए, यो त रुन पो थाली त। हामी त साथी भएर ठट्टा पो गरेको त, नरु न।
मैले पनि त ठट्टा गरेको नि, म चाहिँ कहाँ रुन्छु र। यो मेरो बिहेको निम्तो सबै साथीहरूलाई बाँडिदिनु है। अब आफ्नै बिहेको निम्तो आफैले बाँड्ने कुरा आउँदैन है। पछि म तपाईँहरू सबैको बिहेको निम्तो बाँडिदिन्छु नि है।
अनि कि my God, तिमी दशौँ वर्षदेखि यही कलेजमा पढिरहेको?
ल तिमी पनि लिऊ। ए my God, तिमी पनि लिऊ ल।
के हो?
झर्नाको बिहाको निम्तो कि लिऊ न।
कसको रे?
झर्नाको हो।
यो फुच्चीको?
अँ।
ल, यो फुच्चीले मलाई उछिनिसकेको?
अनि?
ओ my God, हे भगवान, के हो यस्तो? मेरो चाहिँ जोडी नै बनाउन बिर्स्या हो क्या? आमामामामा, बुढेसकालमा बाउ छोराले सँगै खानुपर्ने हो क्या लिटो?
एक्सक्युज मी अभयजी।
ए झर्ना, तिमी भन न।
निम्तो पाउनुभयो कि पाउनु भएन सोध्न आएकी।
झर्नाजी, बिरानो ठाउँ परदेशी जीवन, आफन्तको अभाव भएको ठाउँमा मलाई निम्तो कसले दिन्छ र?
जिन्दगी न सोचे जस्तो हुन्छ, न चाहे जस्तो, न देखेको पाइन्छ, पाइन्छ त केवल लेखेको। यही लेखेको कर्मसँगै जोडिएको मेरो बिहेको निम्तो दिन आएकी।
त्यति भए पनि अपनत्व देखाएर बोलाइदिनु भएकोमा धन्यवाद। तर आउन पाएन भने नरिसाउनु ल।
सबै साथीहरूले यस्तै भन्यो भने मेरो पनि त।
हुन त यस्तो खुसीको क्षण सङ्घारमा आएको बेलामा भन्न त नहुने हो, तर पनि किन यस्तो अधुरो यात्रामा पाइला चालेकी? न त पढाइसकिएको छ, न त
भन्ने कुराहरू धेरै हुन्छन्, तर सुन्ने कान र बुझ्ने मनको अभाव हुन्छ। ढुङ्गामा मानवता खोज्नु जस्तै रहेछ जिन्दगी। लिनुस् निम्तो, जसरी भए पनि आउनु नि।
अभय, म तँलाई लास्ट वार्निङ दिँदैछु, मेरी बहिनीको पछि नलाग। उसको बिहे 2-4 दिनमा हुँदैछ। उसको जिन्दगीमा दखल दिस् भने ठिक हुने छैन।
मैले कसैको जिन्दगीमा दखल दिएको छैन। तैँले कुरै नबुझी बार बार मलाई ललकारिस्। यदि तेरो यो ऋण तिर्ने मौका पाएँ भने म राम्ररी तिरौला, बुझिस्?
राम्ररी बुझेको छु। हिरो बन्न खोजिस् भने जिरो होलास्।
ए, म पनि झापाले ठिटो हुँ। तेरो हर धम्की र च्यालेन्ज यो नेपालीलाई स्वीकार्य छ।
यसपालि पनि ब्याड लक, यत्रो चिट लिएर आएको एउटै परेन, थुक्क। अन्त कसरी जाँच दिनु हो? हेर यत्रो चिट, ल यता पनि छ, हेर हेर, ओहो
ठिकै भयो यार।
कस्तो गाह्रो क्वेसन आएको।
एउटै परेन। ल मोजा पनि हालेर लिएर आएको, के हुनु नि, चिट बनाएर लिएर आएको एउटै परेन, टेन्सनै भइसक्यो।
आम्मामामा, यो के हो यत्रो? अन्त किन च्यातेको हो भने?
यसपालि पनि परेन अनि च्यातेको नि।
किन फाल्नु भएको? काम लाग्छ त अर्को वर्षलाई।
ए एउटा क्वेसन परेन अनि
आम्मा, कति धेरै चिट।
के गर्नु त, एउटै नपरेपछि। सँगै पढेको साथी प्रोफेसर भइसक्यो।
एक्जाम कस्तो भयो दिपा?
राम्रो भयो। अनि तपाईँको?
मेरो पनि राम्रो भयो। अनि नेपाल कहिले फर्किन्छौ त?
2-4 दिनमा जान्छु होला। अनि तपाईँ कहिले जानुहुन्छ नि?
म पनि यहाँबाट भोलि पर्सि फर्किन्छु होला। एक्जाम सिद्धिहाल्यो, अब उता नेपालै गएर कल गर्दै गरौँला, कन्ट्याक्ट गर्दै गर, उतै गएर भेटौँला नि त है।
हुन्छ, भइहाल्छ नि।
राम्रोसँग जाऊ है।
Okay, bye.
Okay, bye Bye.
Sagar?
ए दिपा, कस्तो रह्यो एक्जाम?
गुड।
तिम्रो बेस्ट फ्रेन्ड पनि बिहे गरेर गइहाले, एक्जाम पनि सिद्धिहाल्यो। घुम्न जान्छौ?
कहाँ लान्छौ?
साथीहरू त कता गए थाहा छैन, म त सिद्धेश्वर जाँदैछु, जान्छौ तिमी?
हुन्छ। कस्तो रमाइलो ठाउँ रहेछ, साक्षात् भगवान नै बसेको।
हो त नि, थाहा छ दिपा, यो सिद्धेश्वर महादेवमा एकचित्त भएर माग्यो भने मागेको कुरा सबै पाइन्छ।
ए,
तिमीले के माग्यौ? राम्रो नम्बर ल्याएर पास भइयोस् भनेर माग्यौ हो?
जुन कुरा आफ्नो बसमा छ त्यो कुरा किन माग्नु?
अनि भन न, के माग्यौ?
मागेको वरदान पाइएछ भने पछि भनौँला नि। अनि तिमीले चाहिँ के माग्यौ नि?
मैले त तिम्रो जीवनमा सुख र समृद्धि छाइरहोस्, सुख जति तिमीलाई पुगोस्, दुःख मेरो भागमा परोस् भनेर वरदान मागे। भन न, तिमीले के माग्यौ?
मैले मेरो सुख र समृद्धिको कामना गर्ने मान्छे मागे। साँच्चै भनौँ सागर, मैले तिमीलाई मागे सागर।
दिपा, आज म तिम्रो शिरदेखि पाउसम्म झरेँ। I love you Dipa.
I love you too Sagar.
जय सिद्धेश्वर बाबा। यस। बस न, घरसम्म पुर्याइदिइहाल्छु नि।
पसलमा मेरो किनमेल गर्नु छ, तिमी जाऊ, म हिँडेरै जान्छु।
काम सकेर आऊ, म यहीँ पर्खेर बस्छु। तिमीसँग छुट्टिनै मन छैन।
सँगै बस्नको लागि त जनै सुपारीदेखि लिएर डोलीसम्मको विधि पुर्याउनु पर्यो नि हजुर।
समय आएपछि त्यो पनि पुरा गरौँला, हुँदैन?
हुन्छ, त्यसपछि चाहिँ सँगै बसौँला, हुन्न?
त्यसो भए भोलि दार्जिलिङ जाउँ, घुमघाम गरौँ, पर्सि फर्कौँला।
रात बस्ने?
अनि के त?
तिमी त कवि मान्छे, क्षेत्र प्रताप अधिकारीको एउटा कविता त पक्कै सुनेको होला नि।
कुन कविता?
जित्न सके मनहरू लड्नुपर्ने युद्ध छैन, शान्तिभन्दा पर अर्को खोज्नुपर्ने बुद्ध छैन। मन जित्नेले सबै थोक पाउँछन्, तिमीले मेरो मन जितिसक्यौ। तन जित्न खोज्यौ भने जेल जानु पर्ला नि। अब भन, जान्छौ दार्जिलिङ?
जेल जानुभन्दा त भालेढुङ्गा जानु नै जाति। त्यसो भए भोलि भालेढुङ्गा जाऊँ है त।
Okay, bye bye.
By.
लु अब चाहिँ यो हिटर नतापौँ होला हो सागरको आमा।
चिसोले हो कि क्या हो, एकदमै ढाड दुखिरहेछ मेरो त।
चिसोले भन्दा पनि अब मालिसको बानी परेर हो कि मेरो मालिस पनि अलिक कडै छ कि ढाडतिर फिलातिर मालिस हानिदिउँ त म?
त्यति परसम्म चाहिँ नजाऊ है सागरको बुवा।
के भन्छ हौ सागरको आमा, बुढेसकालमा बुढीको सेवा त बुढाले गर्नै पर्छ नि हौ।
आमा ए आमा।
गर्यौ सेवा, आयो छोरा।
यस।
ले
हे
के गर्छ यो?
के भयो आमा?
चिसोले होला, एकदमै ढाड दुखिरहेछ।
म छु नि, सेकिदिउँ?
होइन होइन, पर्दैन। जन्मेर यत्रो भइसकिस्, आजसम्म यस्तो खुसी देखेकै थिइनँ। भिखारीले हिरा भेटे जस्तो एकदमै खुसी देखिन्छस् नि त आज। हेर्नु त छोरा आज कति खुसी देखिन्छ।
अन्त हो नि त हो, के हो परीक्षा राम्रो गरिस् कि मम्मीले भने जस्तै हिरै भेटिस् कि के हो त?
अनि त हिरै भेटे बराबर सम्झिनुहोस् न।
ल ल जा, लुगा फेरेर खाना खान आइज, म खाना तयार गर्दै गर्छु।
आज त भोक पनि लागेको छैन, नखाउँ होला।
के भन्छ यो?
देख्यौ के ताल हो यो? सागर, होइन हो सागर, के हो तैँले त भाङ धतुरो खाइस् कि क्या हो? पुरा हातखुट्टा त छततिर फालेर नाचिरहेछस् त, के भो तँलाई भन त?
होइन होइन, आज इक्जाम एकदम दामी हो के। अन्त
परीक्षामा जतिसुकै राम्रो गरे पनि त्यही कागजको खुस्टा पाउने होस् क्यारे।
त्यही त, हिरा मोती पाउने होइनस् क्यारे।
खुरुक्क हिँड खाना खान।
ल हिँड। होइन, यसको हरकत हेर्दा त यो ठुलै दशामा फस्या जस्तो छ हौ, नत्र किन यस्तो उत्ताउलो भएर नाच्थ्यो?
खुरुक्क हिँड्नुहोस्, नचाहिने कुरा नगर्नुहोस्।
फुपू मैले भोलिलाई।
ए दिपा,
अरे दाइ, कतिखेर आउनुभयो? खै ढोक गरौँ।
भाग्यमानी भए।
मम्मी ड्याडीलाई सन्चै छ?
अँ सन्चै हुनुहुन्छ। एउटा सानो कामले दार्जिलिङ आएको थिएँ, फुपूलाई फोन गरेको, तेरो आजैदेखि परीक्षा सकियो भन्दै हुनुहुन्थ्यो। अनि मैले फर्किँदा तँलाई पनि सँगै लैजाउँ भनेर सोचेको, र फेरि मैले भोलि जसरी पनि पुग्नै पर्छ। बरु जे जति सामान छ तेरो अहिले नै प्याक गर, बिहानै दाजुबहिनीसँगै फर्स्ट गाडीमै जानुपर्छ।
भोलि नै? पर्सि गए हुन्न दाजु?
घर जान भनेपछि 3 दिन अगाडिदेखि घडी हेरेको हेरै गर्थिस्, अहिले फेरि के भयो?
तेरो के काम छ यहाँ अब? पढाइ पनि सकियो, बरु मसँग खुरुक्क हिँड्न भोलि।
ल अब तिमीहरूको कुरा सिद्धेको भए खाना खान जाउँ, खाना सेलाइसक्यो।
जाउँ फुपू।
हजुरहरू जाँदै गर्नुहोस्, म ड्रेस चेन्ज गरेर आउँछु।
ल छिटो आइज।
कसम उसको माया। हेलो
हेलो सागर,
निन्द्रा लागेन? मलाई पनि लागेन।
बर्बादै भयो। हेर न, दाजु आउनुभएको छ मलाई लिन, भोलि बिहानै फर्स्ट गाडीमै जाने रे।
2-4 दिनमा आउँछु भन न, बरु म पुऱ्याउन जाउँला नि।
कहाँ हुन्छ, मारिहाल्छ नि। बरु केही उपाय निकाल न सागर।
यसो गरौँ न, त्यही गाडीमा म पनि नेपाल जान्छु, तिम्रो दाजुले मलाई चिन्दैन पनि। 2-4 दिन उतै बस्छु, घुमघाम गरौँला, अनि म फर्किन्छु। कस्तो लाग्यो मेरो आइडिया?
गुड आइडिया, राख्छु ल।
I love you Dipa.
I love you too.
Hello Dhiraj, सुन्न, म भोलि 7 बजे गाडीबाट सिलगढी जानुपर्ने भयो।
भन्न।
स्टेसनबाट मेरो बाइक ल्याइदिन ल।
किन, के भयो र?
अन्त उतै भेटेर भनौँला नि। त तल्लो मोडमा 6:30 बजी उभिराख, म मोटरसाइकल लिएर आउँछु ल।
हुन्छ। ल फुपू, अब हामी जान्छौँ, हाम्रो गाडीको समय पनि भइसक्यो। हजुर राम्ररी बस्नुहोस्।
हुन्छ, राम्रोसँग जानु। दाजु भाउजूलाई मेरो नमस्ते सुनाइदिनु। दिपा, पुग्ने बित्तिकै फोन गर्न चाहिँ नबिर्सिनु नि।
हजुर। हस् हुन्छ, हस् त। यहाँ गाडी हिँड्ने बेला भइसक्यो, सागर किन नआएको होला नि यति बेलासम्म?
झोला समात है।
किन नआएको होला त?
सिट, के भयो यो ठाडोलाई पनि?
दिपा, ढिलो भइसक्यो, के हेरिरह, छिटो आइज न बस गाडीमा।
छिटो छिटो, ढिलो भइसक्यो, जाउँ।
बाबु, लौ यो खाऊ।
खान्न आमा।
यसरी नखाएर पनि हुन्छ त? चाँडै सन्चो हुनको लागि भए पनि तागत आउनको लागि खानु पर्यो नि त।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार डाक्टर साहब।
How are you young man?
Fine sir.
Doctor साहब,
आत्तिनु पर्दैन बाबु, अम्ला चलाउ त।
यसलाई कस्तो छ अहिले? ठिकै छ होइन?
गुड। अलिक कमजोर छ, एक दुई दिन रेस्ट गराएपछि अनि घर लगे हुन्छ है।
हस्।
हस् त।
बाबु, यति केरा चाहिँ खाऊ न त।
हे तेरी, खान्न भनेपछि कति कर लगाइरहेको। बरु यसो गर, आज म कुरेर बस्छु यसलाई, तिमी घर जाऊ।
बा, आमा, तपाईँहरू दुवैजना जानुहोस्। धीरज आउँछु भनेको छ, ऊ बसिहाल्छ नि।
ठिकै छ नि त, धीरज आउँछ भने जाउँ न त हामी।
ठिकै छ, जाउँ।
ल राम्रोसँगले बस है।
हस्।
आमा नमस्ते।
नमस्ते। कताबाट आयो कञ्चन? बस न।
सिक्किमबाट अभय आएको छ रे, अभयलाई भेट्न आए कि, बोलाइदिनुस् न।
ए भित्रै छ, म बोलाइदिन्छु, बस्दै गर न।
हौस्।
अभय, ए अभय,
हजुर आमा।
कञ्चन आएकी छ है बाहिर भेट्न, जा।
ए कञ्चन, तिमी के छ तिम्रो खबर?
हाम्रो त के खबर हुन्छ, सिक्किमबाट आउनेको पो खबर हुन्छ। अनि कहिले आयो तिमी?
हेर न, हिजो मात्र आएको, बस न, कतै निस्किन पनि पाएको छैन।
हिँड न त बिर्तामोड घुम्न जाउँ।
ए आमा, आमा, म एकछिन कञ्चनसँग बिर्तामोड घुमेर आउँछु है।
किन अभय? ल ल छिटै आइज।
यत्रो लक्का जवान भएर पनि आमालाई सोधिराख्नुपर्छ बिर्तामोड जानलाई।
हेर कञ्चन, आमा मात्र एउटा यस्तो निस्वार्थ पात्र हो जसको मायामा कुनै खोट अनि कुनै कृत्रिमता हुँदैन।
हो कविजी हो, ल जाउँ।
हेलो सीमा, म सागर।
भन सागर।
तिमीसँग दिपाको नम्बर छ नेपालको कुनै? प्लिज भइदेऊ न।
सरी, दिपाको नेपालको नम्बर छैन त मसँग सागर।
के गर्ने होला, कहाँ खोजु नम्बर?
जा, म पनि गर्दिनँ फोन सोन, जेसुकै होस् मलाई पनि के को मतलब।
छोरी, फोन लागेन भनेर फोनलाई के को दोष? ल फलफुल खाऊ।
यस्तो पनि हुन्छ? एक दिन दुई दिन भए त ठिकै छ, 25-26 दिन भइसक्यो, न एकचोटि फोन लाग्छ न उसैले नै फोन गर्छ। कस्तो फटा मान्छे रहेछ।
के हो छोरी, फोन सम्पर्क भएन भनेर खानै खाना छोड्नु, रुनु कराउनु कहाँसम्मको बुद्धिमानी हो? को साथी हो तिम्रो त? सम्पर्क नगरी नहुने के काम थियो त्यस्तो?
एउटा काम लगाएर आएकी थिएँ, भयो कि भएन सोध्नु थियो। म बजार गएर पिसिओबाट फोन गरेर आउँछु, लाग्छ कि?
ल छिटो आऊ है छोरी। छोरीको ताल पनि के हो के हो, खै बुझी नसक्नु छ।
खै त्यत्तिकै टेन्सन लिइरहन्छे, के भएको के भएको।
बुवा आमा, आज चाहिँ गजबै भयो। अब चाहिँ हाम्रो पनि दिन खुले जस्तो छ। आज राजीव ज्वाइँले आफ्नै होटलमा बोलाएर दाइ म भोलि इलाम जाँदैछु जलविद्युत आयोजना सञ्चालन गर्न, यहाँ भएका 10वटा बस आजदेखि तपाईँको जिम्मा र यी बसका मालिक पनि तपाईँ भनेर भन्नुभएको छ मलाई। ल भन्नुहोस् त, अबदेखि हाम्रा दिन खोलेनन् त? हिजोसम्म त्यही ठाउँमा जागिर खाने मान्छे आजदेखि मालिक भइयो। राजीव ज्वाइँले पनि खुब माया गर्छन् मलाई।
तैँले मात्रै ज्वाइँ मानेर के गर्नु? तेरो बहिनीले फुट्टे आँखाले हेर्न सक्दिन।
के गर्नु, राजीवले एसएलसी मात्र गरिदिएको भए छोरीलाई सम्झाउन सजिलो हुन्थ्यो।
हे बुवा पनि एसएलसी पास नभएर के भयो त? त्यसको 5 पुस्तालाई पुग्ने सम्पत्ति छ। त्यत्रो सम्पत्तिवाल केटो पाउँदाखेरि पनि के खोज्छ त्यसले? आमा सम्झाउनुहोस् न त्यसलाई।
कति सम्झाउनु? दुध खाने बच्ची हो र सम्झाउनु?
खोइ कहाँ गयो त्यो?
हुनेवाला भाउजू, राजीव बाबु हेर्नुहोस् त, ऊ त्यहाँ हुनेवाला भाउजू दिपाजी।
यसले त मोबाइल बोक्थ्यो त, कहाँ फाले त? ओए माइकल, जा तेरो भाउजूलाई बोलाले।
हस् गुरु। भाउजू नमस्ते।
को भाउजू?
दिदी नमस्ते। ऊ त्यहाँ राजीव बाबु खाजा खाइरहनु भएको छ, हजुरलाई एकचोटि भेट्न बोलाउनु भएको छ।
को राजीव?
हाई।
ए त्यो जडिया, त्यस्तो जडिया डगीसँग भेटेर बोल्नु छैन।
ए हस् त है। राजीव बाबु, भाउजूले त जडिया सडियालाई त भेट्दिनँ पो भन्नुभयो त।
के रे समात, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। अब जे गर्छु मैले गर्छु। हाई दिपा, के छ तिम्रो हालखबर?
छ्या छ्या, हेर दिउँसै जाँड धोकेर गनाएको।
ठुलो बडाले जहिले पनि खान्छ, धनीले खाँदा सगुन हुन्छ, शान हुन्छ, इज्जत हुन्छ। जोसँग छ त्यसले खान्छ र जतिखेर खाँदा नि हुन्छ। रक्सी खानु मेरो शान हो। मेरो शानसँग तिमी पनि आफ्नो शान मिलाउँछौ भने एक प्याक खान्छौ। कमान बेबे।
रक्सीमा डुब खाऊ मर, मलाई के को मतलब, छोड मेरो बाटो।
Dipa, I love you. केटा हो। दिपा डार्लिङ, गाडीमा बस न, म छोडिदिन्छु। तिमी त मेरो हुनेवाला श्रीमती हो दिपा।
दिउँसै सपना देख्न छोड ल्याप्चे मास्टर, आफ्नो औकातलाई याद गर।
ओइ दिपा, तँलाई तेरो पढाइप्रति त्यत्रो घमण्ड छ, एक दिन बाटोको धुलो जस्तै चकनाचुर पार्छु Dipa. Dipa sorry, Dipa sorry, Dipa sorry, Dipa I love you Dipa, please
Dipa,
please Dipa, बुझ न मलाई, प्लिज प्लिज दिपा।
अभय दाइ तपाईँ?
ओइ कस त?
म दिपाको दाइ हुँ। अभय, अरू केही परिचय चाहियो तँलाई?
ओइ, यो मेरो हुनेवाला श्रीमती हो, व्रत नबोल।
ऐ, नारीको इज्जत गर्न सिक। साला आफ्नो हुनेवाला श्रीमतीसँग यसरी कुरा गर्छस्?
सबै नारीको सम्मान गर्ने हो भने बिहे चाहिँ कोसँग गर्ने? ओइ गयो यहाँबाट।
जाउँ दाइ, हामी मान्छेहरूसँग कुरा गर्न लायकको छैन यो।
त्यो स्टुपिडले तिमीलाई मेरो भावी श्रीमती हो भन्दै थियो। आखिर कुरा के हो दिपा?
मलाई फ्यामिलीको प्रेसर छ, त्यो केटासँग जबरजस्ती बिहे गरिदिन लागेका छन्। म यति टेन्सनमा छु कि अभय दाई के भनौँ।
यसरी कहाँ हुन्छ? एकचोटि तिम्रो फ्यामिलीसँग राम्रोसँग कुरा गर। आखिर तिम्रो जिन्दगीको सवाल छ, उहाँले नमान्ने कुरै छैन।
के गर्नु, कुरै बुझ्नुहुन्न। मैले कतिचोटि भनिसकेँ।
भन सागर, किन फोन गरिस्?
तिमीहरूलाई दिपाको नम्बर थाहा छ?
तेरो गर्लफ्रेन्डको नम्बर हामीलाई कसरी थाहा हुन्छ यार? सुन सागर, यसरी छटपटाएर बस्नुभन्दा त नेपालै जा यार, उहीँ गएर दिपालाई भेट।
कसरी जाउँ, कहाँबाट जाउँ?
सरी सागर, मैले तँलाई यो सल्लाह दिनुभन्दा अर्को विकल्प मसँग छैन। बाँकी तेरो निर्णय। बाई।
आखिर राजीवसँग के कुराको कमी छ? 10-10 वटा नाइट बसको मालिक हो त्यो। त्यत्रो विधि जग्गा छ, अनगिन्ती प्रोजेक्टहरूमा सेयर छ त्यसको। फेरि त्यो घरको एक्लो छोरो हो त्यो। त्यत्रो सम्पत्तिवाल बाउको छोरासँग आखिर बिहा गर्न किन मान्दिनस् बहिनी? किन मलाई भन् त?
दाई, मान्छेले सम्पत्तिसँग होइन मान्छेसँग बिहे गर्छन्। राजीव मान्छे होइन, पशु हो पशु। त्यस्तो अनपढ गवार जङ्गली पशुसँग बिहे गरेर कसरी जिन्दगी बिताउनु? ड्याडी, मम्मी, मान्छेहरूले आफ्नो छोरीको बिहे त भला आदमी, इमान्दार, पढे लेखेको, जागिर भएको केटासँग बिहे गरिदिन्छन्, तर हजुरहरू अनपढ गवार एउटा पागलसँग बिहे गरिदिन खोज्दै हुनुहुन्छ। हजुरहरू पैसामा साट्न चाहनुहुन्छ छोरीलाई? कि म हजुरहरूको छोरी होइन?
तिमीहरू जन्मिनुभन्दा अगाडि राजीवको बुवाले र तिम्रो बुवाले मन्दिरमा गएर कसम खाएका थिए, छोरी छोरी पायो भने मित लगाउने, छोरा र छोरी पायो भने बिहे गरिदिने। त्यसरी गर्भी कसम खाएका थिए। के गर्छौ त छोरी? तिमीले तिम्रो भाग्यमा त्यसैलाई लेखेर ल्याएकी रहेछौ।
मैले होइन मम्मी, तपाईँहरूले त्यो पागललाई मेरो भाग्यमा लेखिदिनु भएको हो। त्यो केटासँग म ज्यान गए बिहे गर्दिनँ।
छोरी दिपा!
ए बुवा, यो मूर्खलाई म कति सम्झाउँ, कसरी सम्झाउँ म अब यसलाई? हँ, यसले त मेरो प्लान चौपट पार्न थाली। अब तपाईँ सम्झाउनुहोस्, तपाईँको त छोरी हो नि। ए कहाँ जान थालिस् फेरि?
छोरीको कुरा पनि त ठिकै हो, उनीहरूलाई पनि त म ल भन्न सक्दिनँ। हे भगवान, कस्तो मझधारमा पार्यौ मलाई।
बस्नुहोस् राजीव बाबु।
गुणराज, हामीले गल्ती गरे पनि सही गरे पनि यिनीहरू गर्भमै हुँदा गर्भमग्नी त गरेको हो नि, होइन र? छोराको बोली र बन्दुकको गोली फर्कदैन भन्छन्। तेरो छोरीलाई म बुहारी होइन छोरी बनाएर राख्छु। नाइ नभन यार, यसको जिद्दीको अगाडि मेरो केही लागेन। म तसँग भिख माग्छु।
पैसाको भिख माग्ने भए त केही थिएन मित्र, यहाँ त जिन्दगी माग्ने कुरो छ। अहिले नै निर्णय दिइहाल्ने अवस्था छैन।
भिखमा मान्छे मागेर पाइन्छ र काका?
मागेर पाइन भने जबरजस्ती खोसेर त पाइन्छ होला नि।
देख्नुभयो त यो मान्छेको मूर्खता? कसको अगाडि के बोल्नुपर्छ भनेर एउटा ज्ञान समेत छैन। खालि झगडा काटमार बाहेक केही गर्न जानेको छैन यो मान्छेले। अनि यस्तो मान्छेसँग कसरी जीवन बित्छ र मैले बिहे गर्ने?
चुप लाग त।
यदि बे हुँदैन थियो भने किन मङ्गनी गरियो? म अरू केही जान्दिनँ, म अरू केही जान्दिनँ। राम्रो मुखले भन्दाखेरि यसको र मेरो विवाह भएन भने, सोझो अम्ला र घिउ आएन भने अम्ला कसरी टेढो बनाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ। ड्याडी हिँड्नुहोस्। अङ्कल सम्झाउनुहोस् आफ्नी छोरीलाई, पछि पछ्ताउनु पर्ला।
मूर्खलाई पो सम्झाउने त, मलाई किन सम्झाउने?
यदि तँ मेरो भएनस् भने अरू कसैको पनि हुनु दिन्न।
तँसँग बिहे गर्नुभन्दा त बरु कन्काई नदीमा फालेर मर्छु।
राजीव बाबु, यो अभागी खप्परमा भाग्य लेख्न खोजेर कहाँ हुन्छ र? पछि अप्ठ्यारो पर्यो भने मलाई केही भन्ने होइन।
ड्याडी, हजुर किन बोल्नुहुन्न? म पसलमा बेच्न राखेको सामान हो कि हजुरको छोरी हो?
त्यसो नभन छोरी, तिम्रा प्रत्येक शब्दले मेरो मन चिरिएको छ। मेरो बसमा भइदिएको भए तिमीले मन पराएको केटासँग अहिले पठाइदिन्थे। मेरो मौनतालाई समर्थन नसम्झ छोरी, म तिम्रै पक्षमा छु। तर अहिलेको अवस्थामा म लाचार छु छोरी।
सागर, सागर प्लिज एकचोटि त फोन अन गर। सागर प्लिज एकचोटि फोन अन गर। सागर।
छोरी।
मम्मी प्लिज, हजुर त छोरी मान्छे हो, मेरो भावनालाई बुझिदिनुहोस् प्लिज। मम्मी मलाई बचाउनुहोस्, त्यो दुष्टसँग म बिहे गर्दिनँ। प्लिज मम्मी मलाई बचाउनुहोस्।
छोरी, तैँले मन नपराएको केटासँग बिहे नगर पनि भन्न सक्दिनँ, तेरो ड्याडीको वचन पनि काट्न सक्दिनँ। म पनि त जस्तै दोधारमा परेकी छु। तेरो ड्याडीको मुख थुनिएको छ, तेरो दाजु पैसामा डुबेको छ, मैले मात्रै के गरौँ भन् त छोरी भन्।
कसैले केही बोल्नु पर्दैन। बाउले छोरी दिइसके, मैले ज्वाइँ मानिसके, आमाले बोल्ने ठाउँ छैन। अब के को डर? तपाईँले मेरो बहिनी थपक्क लिएर गए हुन्छ, कोही बोल्दैन।
ओ देवी बाउ, खै तपाईँले कुरा बुझ्नु भएको? हेर्नु त त्यहाँ दाइ भनाउँदो कस्तो खोकिरहेको छ, कुरै बुझ्नुहुन्न तपाईँहरू।
जोसुकैले जेसुकै भनोस्, उहाँ मेरो ज्वाइँ हो, ओन्ली my ज्वाइँ।
ओए माइकल, दाजुलाई रक्सी लागे जस्तो छ, मोटरसाइकल चलाउन नसक्ला, गाडीमा छोडेर आइज।
हस् गुरु, जाउँ हिँड्नुहोस्।
ए ज्वाइँ है मेरो ज्वाइँ, उहाँ मेरो ज्वाइँ।
जानु है बिस्तारै।
तपाईँलाई मेरो बहिनी दिइसकेपछि तपाईँ मेरो ज्वाइँ, अरू म केही जान्दिनँ। आजबाट तपाईँ मेरो ज्वाइँ। जाने बेलामा एकचोटि मै त खाऊ न,
दाइ भोलि के भोलि मै र जाँड एकैचोटि खानुहुन्न के?
मै के मै खाऊ न, मै
झ्याप्प लाग्छ दाइ। दाइले लैजान।
जाउँ न दाइ, जाउँ, हिँड्नुहोस् न, हिँड्नुहोस् न भने।
खानु त पाउनु पऱ्यो नि ज्वाइँ।
ओके दाइ नमस्ते।
होइन, त्यसो भए तपाईँले आज मलाई मै उधारो राख्नुभयो है, त्यो उधारो मै मैले भोलि भेटेर खान्छु है।
ल माइकल दाइलाई
केटा हो, सुनिरह है, तिमीहरू मेरो साथी हो नि होइन।
ओके दाइ।
ल
जाउँ जाउँ, हिँड्नुहोस्
ल
ल बाई
न, जाउँ न जाउँ।
दाइ गुड नाइट। माइकल छोड्दै दाइलाई।
ल ए गएँ ल।
हेलो।
हेलो हेलो दिपा, म झर्ना बोलेँ कि।
झर्ना,
हेलो हेलो दिपा। दिपा के भो, किन रोएकी त? कहाँ छेस्?
झापामा छु, घरमा। तँ कहाँ छेस्?
म यहीँ छु नि, मेरै घर सिक्किममा छु म।
के छ खबर? ठिकै छ होला होइन? तैँले त आफ्नो जीवन साथी पाइस्, तर म त बर्बाद हुन लागेँ। हेर्नु झर्ना, सागरसँग पनि सम्पर्क हुन सक्दैन। ऊ कहाँ छ कहाँ छ?
ए ए तैँले कसलाई फोन गरे? त्यसैलाई फोन गरे होइन, तैँले अबदेखि कसैलाई फोन गर्ने होइन। तैँले घर छोडेर निस्किन पाउँदैनस् अब, बुझिस्? न तैँले कसैलाई फोन गर्छेस्, न तँ यो घर छोडेर निस्किन्छस्। तँ निस्किस् भने तेरो हात खुट्टा ठनक्क भत्दिन्छु, बुझिस्? तैँले हामी सबैको भविष्यमा आगो लाउन खोज्ने।
पक्कै पनि दिपा सङ्कटमा छ। यो कुरा मैले सागर दाईलाई भन्नै पर्छ।
तैँले भविष्य सोचेको छस्?
छैन। तैँले भन्दा जान्ने हामी छौँ, हामीले सोच्छौँ तेरा लागि। त बढी हुने होइन, चुप लाएर बस। तँलाई कसरी ठेगान लाउनुपर्छ हामीलाई थाहा छ। बढी हुने होइन।
के भयो बाबु, तिमी त निराश देखिन्छौ नि त।
अन्त यो फक्रिँदै गरेको उमेरको केटो किन ओइलाउँदै गइरहेको छस् त? होइन तँ त पोथी मरेको चखेबा जस्तो झोक्राउँदै पो गइरहेछस् त। होइन तँलाई भयो के ल भन त?
यत्रो ठुलो दशाबाट बचियो, खुसी हुनुपर्ने, झन् त त दुखी देखिन्छस्। सम्हाल आफूलाई, ला खा जुस।
नखाने, मलाई खानु मन छैन। म एकछिन घुमेर आउँछु।
होइन के ताल हो यसको?
खोइ के भाइलाई?
सागर, सरी यार, तेरो एक्सिडेन्ट हुँदा म सिलगढी गएको थिएँ। हिजो आएँ, साह्रै दुःख लाग्यो।
यस्तै रहेछ यार, दशा लागेपछि कसको के लाग्छ र?
के पनि हुन्न सागर, आज मलाई बडो सरम लागिरहेको छ। त्यो अभयको केही दोष छैन। तिमीहरू बीच मैले घरिघरि झगडा गराएँ। तिमीहरू बीच झगडाको कारण म हुँ।
My God, तैँले गर्दा म आफूले आफूलाई माफ गर्न सक्दिनँ। मैले अभयलाई भेटेर माफ नमागुन्जेलसम्म टेन्सन भइरहन्छ।
I'm sorry सागर, मैले ठुलो गल्ती गरेछु। मैले आफूले आफूलाई पनि माफ गर्न सक्दिनँ।
हेर सागर, कति दिन यसरी बस्छस्? अब बिर्सी दिपालाई।
हेर सागर, त कति दिन यसरी पिर गरेर बस्छस्? नानीको आमा भए पो नानी छोडेर गई भनेर पिर गरेर बस्नु त। खुट्टा छँदैछ, जुत्ता कति कति, दिपा भन्दा राम्रो केटी पाइहालिन्छ नि।
यसरी घरिघरि मर्नुभन्दा एकैचोटि मरेको राम्रो। हिँड बरु नेपालमा जे पर्ला पर्ला।
एउटा केटीको लागि आफ्नो जीवन किन व्यर्थैमा फाल्छौ सागर?
प्लिज साथीहरू, मलाई एक्लै छोडिदेऊ।
हेर्दा त कस्तो सोझी पो थियो दिपा, कस्तो फटा रहेछ है। बिचरा सागर दाइले कस्तो बेहाल बनाए
त्यही त।
माइजू
खै के भनौँ भान्जी, छोराको ताल देखेर विरक्त लाग्छ, नबोलाउँदा बोल्छ। एक्सिडेन्टबाट त बच्यो, तर नखाएरै मर्ला भन्ने पिर भइसक्यो।
तिमी त बहिनी मात्र होइनौ, उसको साथी पनि हौ। उसलाई के भएको छ हामीलाई त भन्दैन, तिमीलाई त भन्छ कि? सोध न एकचोटि नानी।
दाजुलाई के भएको हो मलाई राम्रोसँग थाहा छ। तपाईँहरू पिर नलिनुहोस् मामा माइजू, म कुरा गर्छु दाजुसँग, सब ठिक भइहाल्छ नि।
ऊ सागर पनि आइपुग्यो।
छ्या, के हाल बनाएको दाजु यो? तपाईँ त बहादुर, इमान्दार र साहसी पो हुनुहुन्थ्यो। यति चाँडै थाक्नुभयो जीवनको सङ्घर्षमा? तपाईँभन्दा त छोरी मान्छे भए पनि त्यो दिपा नै हिम्मतिली रहेछ।
दिपा? दिपाले फोन गरेकी थिए?
गरेकी थिए, बिचरी रुँदै थिए। समस्यामा परेको छु, सागरसँग पनि सम्पर्क हुन सकेन भन्दै थिए। कुरै पुरा हुन पाएन, कसैले मोबाइल खोसे जस्तै लाग्यो।
म यहाँ छु, उनी त्यहाँ छिन्।
म के नै गर्न सक्छु र?
कस्तो लाछी हुतियारा कुरा गरेको दाजु। प्रेम गर्ने हिम्मत गरेपछि हात समाउने हिम्मत पनि गर्नुपर्छ। कोही पनि छोरी मान्छे लुसुक्क आएर तिम्रो स्वास्नी बन्दैनन्।
उसको घर हिँडेको त थिएँ नि, बाटोमा एक्सिडेन्ट भयो। अब कहाँ जाउँ, कहाँ खोजौँ उसलाई अर्काको देशमा?
देश फरक हुँदैमा माया फरक हुँदैन, रीतिरिवाज अनि संस्कृति फरक हुँदैन। हामी पनि त्यही नेपाली पुर्खाका सन्तान हौँ। जमिनको सिमानालाई दोष दिएर आफ्नो कायरता लुकाउन नखोज दाजु। तपाईँको मुटुमा अलिकति पनि दिपाको माया छ भने कति टाढा हो र दाजु झापा? त्यहाँको मान्छे यहाँ आउँदा यहाँको मान्छे त्यहाँ जान सकिँदैन।
हामीलाई जात भात, धनी गरिब, होचो अग्लो होइन सागर, नेपालीपन र संस्कार भएकी बुहारी चाहिन्छ।
लिन गइहाल्नुहोस् दाजु, त्यो सोझी केटीको आँसुले जिन्दगीभरि पोल्ला तपाईँलाई।
ठिक भन्यौ भान्जी तिमीले। हामी जहाँ बसे पनि नेपालीले नेपालीलाई नै माया गर्नुपर्छ। यही नै हाम्रो चिन्हारी हो। जा नेपाल छोरा। हेर सागर, त्यो त्यस्तो देश हो जहाँ तैँले शत्रुलाई पनि मित्रको रूपमा पाउनेछस्।
होइन, मेरो बिहेको लगन चाहिँ कहिले जुट्छ?
अब धेरै लामो कुर्नै पर्दैन, सकेसम्म यही माघभित्र बिहे गरिहाल्नुपर्छ।
त्यसो हो भने हामी पण्डित बोलाएर लगन जुराएर यहाँहरूलाई खबर गर्छौँ, हुँदैन?
खै छोरीले के भन्छ?
छोरीले के भन्छ? त्यो त बहिनी हो, हामीले जे भन्यो त्यही मान्छे। बरु यसो लगन जुराएर खबर पाउन।
गुड, ठिक छ। हस् त, अहिले म जान्छु। नमस्कार ससुराबा। ओ केटा हिँड।
अभय, सरी अभय, पहिला जे भयो त्यसको लागि I am very sorry.
Sorry? के को सरी साले? म पहिला तेरो ठाउँमा थिएँ, मैले धेरै सहेँ। आज त मेरो ठाउँमा छस्, मेरो ठाउँमा नेपालमा, बुझिस्? र म एउटा नेपाली हुँ र नेपालीहरू अतिथिलाई भगवान मान्छन्। हेर साले डढाएको, आइज अँगालो मार। अतिथि देव भव। म तेरो ठाउँमा तेरो शत्रु थिएँ होला, तर तँ आज मेरो ठाउँमा छस्। तँ मेरो मित्र हो, बुझिस्? तँ मेरो साथी होस्।
त्यो त्यस्तो देश हो जहाँ तैँले शत्रुलाई पनि मित्रको रूपमा पाउनेछस्।
ए हिँड मेरो घर। अरे के सोचिरहेको, यहाँ कहाँ बस्छस् अब? हिँड मेरो घरमा, हिँड्न। मेरो घर तेरो घर जस्तै हो साले, बाटोमा कसरी आइस् त? आमा, आमा ऊ चाहिँ मेरो सिक्किमको साथी, हामी सँगै कलेज पढेको साथी।
नमस्ते आमा।
नमस्ते बाबु। आज त चाडपर्वको दिन, माघे सङ्क्रान्ति पनि हो। धेरै खुसी लाग्यो आज तिमी आयौ। म त तिमीहरूको ऋणी पनि छु बाबु। अब अहिले कति सतायो होला तिमीहरूलाई, कति दुःख पनि दियो होला है बाबु। अनि बाबु, उसलाई अप्ठ्यारो गाह्रो पर्दा परदेशमा हेरविचार गर्ने तिमी नै त थियौ होला नि, होइन बाबु? अब परदेशको ठाउँ आफ्नो भन्ने कोही हुँदैन, आफ्नो मान्छे भनेको साथी नै त हुन्छ होला नि, होइन बाबु? बाबु, तिमी पनि मेरो आफ्नै छोरा जस्तै हो। तिमीहरू दुईको मित्रता सधैँ यस्तै रहिरहोस्। ल, तिमीहरू यहाँ बसेर यो खाँदै गर, म तिमीहरूलाई चिया लिएर आउँछु।
ए खान। सुन्न, त्यो धीरज, गोपाल अनि त्यो दोर्जेको खबर के छ नि?
ठिकै छ यार।
त्यो माइगटको खबर चाहिँ के छ नि? खुब गजबको क्यारेक्टर थियो यार त्यो। त्यसलाई त न म बिर्सिन सक्छु न सम्झिन चाहन्छु। ए सुन्न, तँ साँच्ची के काममा आएको नेपालमा?
तँलाई नचिनेर पहिले एउटा भुल गरिसकेँ, अब तँसँग कुरा लुकाएर अर्को भुल गर्न चाहन्न। म दिपालाई भेट्न आएको, तर मलाई थाहा छैन उसको घर कहाँ छ, भेट हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अभय, यदि तँ मलाई हेल्प गर्छस् भने।
तिमीहरू बिचमा केही चक्कर छ भन्ने कुरा अलिअलि त मलाई पहिले नै लागिसकेको थियो।
तैँले मलाई यत्रो एक्सक्युज त गरिसकिस्, मलाई एउटा हेल्प गर्न। मेरो यहाँ को नै छ र? सिर्फ एकचोटि मलाई दिपासँग भेट गराइदेन।
यदि तिमीहरू बिचमा ट्रु लभ छ भने म तँलाई हेल्प गर्न तयार छु। यदि वान साइड हो भने तैँले सिक्किम गइहाल, यसमै तेरो भलाइ हुन्छ। दिपा मेरो बहिनी हो, म ऊमाथि कुनै पनि अत्याचार र अन्याय भएको हेर्न सक्दिनँ। फेरि तँलाई त मेरो बानी राम्रोसँग थाहा छ नि।
थाहा छ अभय, ओके डन।
मम्मी नमस्ते।
नमस्ते।
दिपा बहिनी घरमा छिन् होला?
छिन्। बाबुलाई त मैले चिनिनँ नि।
मेरो नाम चाहिँ अभय, हामी उहाँ सिक्किममा सँगै पढेको। उसँग रिजल्टको बारेमा कुरा गर्नु थियो, त्यही भएर भेट्न आएको। भेट्न मिल्छ होला?
भइहाल्छ नि, माथि नै गएर भेट्नुहोस् न, आउनुहोस्।
हस्।
अभय दाई, अभय दाई, प्लिज मलाई बचाउनुहोस्। अभय दाई प्लिज मलाई बचाउनुहोस् प्लिज।
अरे किन रोएको बहिनी, के भयो भन त, के भयो?
हेर्नुहोस् न, त्यो एउटा पागलसँग जबरजस्ती बिहे गरिदिन लागेका छन्। त्योसँग बिहे गर्नुभन्दा त झुन्डेर मर्नु जाति छ। प्लिज अभय दाई एकचोटि भेटाइदिनुहोस् न सागरसँग।
अब तिमी टेन्सन नलेऊ, ओके? अबको 2 घन्टापछि म तिम्रो सागरलाई भेटाइदिन्छु। तिमी ठ्याक्कै 11 बजे त्यो हरिहर मन्दिर आऊ, साँच्ची भन्दैछु।
Thank you अभय दाई। अभय दाई, सागर खै त? सागरलाई भेटाइदिन्छु भने होइन?
तिमी आफै एकचोटि बोलाउ न।
सागर, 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 म तिमी बिना बाँच्न सक्दिनँ। मलाई यहाँबाट लगिहाल। एउटा पागलसँग जबरजस्ती बिहे गरिदिन लागेका छन् मेरो।
सागर, दिपा, तिमीहरू अहिले यहाँबाट गइहाल। फेरि यहाँ कुनै पनि घटना गर्न सक्छ। केही पऱ्यो भने मलाई फोन गर। तिमीहरू यहाँबाट अहिले गइहाल।
Thanks Abhay.
Hello
Rajiv बाबु।
ओए केटा बर्बाद भइस्।
सागर, यो राजीव भन्ने जबरजस्ती मसँग बिहे गर्नु खोज्दैछ यसले।
केटा हो, लिएर आऊ तेरो भाउजूलाई।
सागर, सागर, छोड मलाई सागर।
मसँग के कमी कमजोरी थियो र तँ अरूसँग भाग्न खोज्छेस्?
प्लिज सागर, सागर मलाई बचाऊ।
आइज त्यो मसँग। किन समात त्यसलाई?
सागर,
केटा समात त्यसलाई।
हेलो अभय दाइ, राजीवको मान्छेहरूले यहाँ चियाबारीमा।
केटा यसलाई छिर।
त हामीलाई सकाएर भाग्न कि त खुर्के हिँड हिँड छिटो हिँड, जाम भनेको।
छोडिदिनुहोस् दाइ मलाई। सागर, सागर, सागर के भयो तिमीलाई? सागर, सागर के भयो तिमीलाई? सागर, सागर, सागर।
हिँड, म तिमीहरूलाई बोर्डर कटाइदिन्छु। सागर, मैले आज तेरो ऋण चुक्ता गरेँ नि है।
त्यसो नभन अभय, ऋणी त म पो भएको छु त, मैले पो तँलाई ऋण तिर्नुपर्ने भयो।
होइन, अरूको लागि हाँसी हाँसी ज्यान दिन तयार हुन्छौँ हामी नेपालीहरू। त्यो नै हामी नेपालीहरूको चिन्हारी हो। मैले तेरो खुसी फर्काइदिएको छु। सधैँ खुसी बस्नु तिमीहरू। मेरो बहिनीलाई सधैँ खुसी राख्नु है। रिक्सा।